नमस्ते, म भरत दाहाल। आज मैले एनजिओ आइएनजिओहरूका बारेमा हामीले देखेका भोगेका र नेपालमा यिनीहरूले जे भूमिका खेले र हामीले जे अनुभव गर्यौँ त्यो बारेमा एउटा विश्लेषण यस कारणले राख्न खोजिरहेको छु कि अहिले नेपाल मात्रै होइन, संसारका धेरै देशहरू एनजिओको शिकार भइरहेका छन् र यहाँ यस्ता मान्छे छन्, नेपालमा यस्ता मान्छे छन् जसले विकासको नाममा, मानव अधिकारको नाममा अथवा चाहिँ समानताको नाममा, समावेशिताका नाममा तिनै एनजिओबाट, विदेशीबाट टन्न पैसा खान्छन् र एनजिओ आइएनजिओलाई परोपकारी संस्थाका रूपमा चित्रण गर्छन्। एनजिओ भनेको त राम्रो चिज हो, यो त निर्माणको निम्ति आउने चिज हो। मैले एक दुईजना त्यो एनजिओको दानापानी खानेहरू अथवा चाहिँ आफ्नो संस्थामा जसले एनजिओको आइएनजिओको लगानी ल्याउन सफल भएको छ त्यस्ता मान्छेहरूका केही प्रतिक्रिया सुनेको थिएँ। एनजिओ भनेपछि खराब दृष्टिले हेर्ने मान्छेहरू नै गलत हुन्, उनीहरूले यसो भन्दै आएका छन्। एनजिओ भनेर त्यो खराब कहाँ हुन्छ, त्यो तर्क गर्दै आएका छन्, तर यो गलत हो। मैले पहिले यो नेपालमा हामीले जे देखिरहेका छौँ, विश्वमा जे देखिरहेका छौँ, यिनी परिणामहरूमा जानुभन्दा अगाडि र यिनका विरुद्ध, एनजिओ आइएनजिओको विरुद्ध हामी जस्तो देश मात्रै होइन, आज अमेरिकाको ट्रम्पको सत्ता पनि वारकी पारको लडाइँमा छ एनजिओ आइएनजिओसँग अथवा नवउदारवादी एनजिओ आइएनजिओसँग। म यहाँ आउनुभन्दा अगाडि यसको अलिकति इतिहास छोटो, जस्तो एनजिओ आइएनजिओ 80को दशकको उपज हो। पश्चिमी साम्राज्यवादीहरू, युरोपियन र अमेरिकनहरूले जो यो उपनिवेशवादको अन्त्य भयो र सिधै कुनै पनि देशभित्र पसेर सेना लगेर कब्जा गरेर कुनै देश लुट्ने, चुस्ने, कज्याउने सम्भावनाहरू जति कमजोर बन्दै गए, उनले औपनिवेशिकताका अथवा चाहिँ गुलामीका नयाँ नयाँ हतियार बनाउन थाले। एउटा हतियार त त्यसपछि विकास भयो, दोस्रो विश्वयुद्धपछि विकास भयो आर्थिक हतियार, आर्थिक रूपमा परनिर्भर बनाउने र कुनै पनि देशलाई कन्ट्रोल गर्ने एउटा तरिका उनले अगाडि बढाए। र त्यसपछि सुरु भयो यो नवोदारवादी जो चरण सुरु भयो, जसलाई यिनीहरू नवोदारवाद उदारवाद भन्छन्। त्यसपछि सुरु भयो एनजिओको रणनीति, एनजिओ आइएनजिओको रणनीति। र यिनले पहिले पनि काम गर्थे, तर यिनीहरू असङ्गठित आफ्नो ढङ्गले काम गर्थे। सन् 2001मा ब्राजिलको रियो the जेनेरियोमा विश्व सम्मेलन भयो, एनजिओहरूको विश्व सम्मेलन भएको छ। त्यो पहिलो सम्मेलन हो। र त्यो सम्मेलन कसरी गरिएको छ भन्छ भने कुनै पनि देशका राज्यका आधिकारिक प्रतिनिधिहरूलाई आउन निषेध गरिकन त्यो सम्मेलन भएको छ। राज्यको प्रतिनिधि त्यहाँ जान नपाउने, विशुद्ध गैर संस्कारी संस्थासँग सम्बन्धित व्यक्ति मात्रै। र 2001मा त्यसले एउटा छाता निर्माण गर्यो, अन्तर्राष्ट्रिय छाता निर्माण गर्यो, एउटा संस्था पनि बनायो। त्यसपछि एनजिओ आइएनजिओहरू एउटा लक्ष्य, एउटा नेतृत्व, एउटा मिसन अन्तर्गत चलिरहेका छन्। र अहिले एउटा भूमण्डलीकरणको जुन व्याख्या आछ, मैले यताकता तपाईँहरूसँग उठाएको छु, त्यसको एउटा मुख्य चिज एनजिओ आइएनजिओलाई पश्चिमाहरूले कसरी अगाडि बढाए भन्ने कुरा हामीलाई बुझ्न सजिलो होस् भनेर म के राख्न चाहन्छु भन्छ भने भूमण्डलीकरण, ग्लोबलाइजेसनको जो नारा दिन्छन् त्यसको राजनीतिक व्याख्या के भन्छ भने जस्तो अहिले कुनै पनि देशहरू, संसारका कुनै पनि देशहरू सार्वभौम छैनन्, त्यो समय गइसक्यो। उनको भूमण्डलीकरणको व्याख्या त्यही छ, कुनै पनि देशहरू सार्वभौम छैनन्। त सार्वभौम को छ त भन्छ भने अब धेरै देशहरूमा काम गर्ने बहुराष्ट्रिय कम्पनीहरू अथवा चाहिँ आइएनजिओहरू, एनजिओहरू, यिनीहरू सार्वभौम हुन्। र यिनी जो अधिराष्ट्रिय सङ्गठन छन् राष्ट्रभन्दा माथिका जुन अधिराष्ट्रिय सङ्गठन छन्, यिनै अधिराष्ट्रिय सङ्गठनले अब देश चलाउँछन्। देशको सम्प्रभुता सीमित भइसकेको छ। यिनको भुवनको व्याख्या त्यही छ। त्यही अनुसार जस्तो अहिले नेपाल पनि यथार्थ त्यही हो। नेपाल जो मन्त्री जान्छन् यिनी लुट्न जाने अपराधीहरू हुन्, यिनी डाँका मात्रै हुन्। नेपाल लुट्ने, अपराध गर्ने, उनको मिसनमा अपराध गर्ने मान्छे मात्रै हुन्। यिनीबाट एउटा पनि कुनै नीति बन्दैन, एउटा निर्णय बन्दैन। जति पनि नीति निर्णय गर्छन् एनजिओ आइएनजिओले। जस्तो विश्वविद्यालयमा यिनको लगानी हेर्नुहोस्, जर्ज सोरोस, युएसएड लगायतका ब्रिटिस आइएनजिओ छन्, अथवा चाहिँ तपाईँको के अरे चाहिँ यो अरू युरोपियन आइएनजिओ छन्, अमेरिकन छन्, सारा छन्। विश्वविद्यालयहरूमा तपाईँको लगानी हेर्नुहोस्, मिडियामा लगानी हेर्नुहोस्। जस्तो हामीले देख्छौँ, यी यहाँको मिडिया देख्छौँ, मूलधारको भने कथित मूलधारको विदेशी लगानी अथवा विदेशीको खाने मिडिया, यिनका समाचार हेर्नुहोस्। माने मान्छेलाई सचेत गराउने, सजग गराउने त यिनको समाचारै हुँदैन, अथवा अपराधीहरूको विरुद्धमा बोल्ने यिनको समाचारै हुँदैन। जस्तो यो भदौ 23 गतेपछि यिनी अपराधमा को संलग्न छ सबै यिनलाई थाहा छ। थाहा मात्र होइन, यिनी पनि संलग्न छन्, तर एउटा चिज यिनको बाहिर आउँदैन। उही अमूर्त शब्द जेन्जी जेन्जी भने होइन, जेन्जी भने के के पनि बुझिँदैन। तर कसैले मूलधारको भनिने कुनै मिडियाले हामीलाई हाम्रो देश चाहियो भने त्यो भिडमा नारा लागेको छ। तिबेटियन ब्लडको नाममा ज्याकेट लगाएर मान्छेहरू त्यसरी उत्रिएका छन्, तिनको नागरिकता यस्तो विवादास्पद छ, कुनै मिडियाले लेख्दैन। यो तिब्बत मिसनको निम्ति यहाँ खेल भइरहेको छ, कुनै मिडियाले लेख्दैन। यो हामीले देखिरहेका छौँ, सबै अनुभव गरिरहेका छौँ। त्यसकारणले यो सबै के हुन्छ भने एनजिओ आइएनजिओ सिस्टम सबै कन्ट्रोल गरेको छ अहिले। अर्थतन्त्र, राजनीति, मिडिया मात्रै होइन, राज्य प्रणाली सहित सबै। जस्तो अहिले पनि सरकार देख्नुहुन्छ, देखिराख्नु भएको छ, सबै अमेरिकन एजेन्सीका मान्छेहरू टोटल प्रत्यक्ष अप्रत्यक्ष, या त अमेरिकनहरूले पुरस्कृत गरेका या अमेरिकन चाहिँ तपाईँको संस्थासँग जोडिएका, अमेरिकाका एनजिओ आइएनजिओ उनले बनाएका, जस्तो बारबारा फाउन्डेसन अथवा अमेरिकन युथ क्लब, युथ के चाहिँ तपाईँको के अरे चाहिँ काउन्सिल, सबै मान्छे यस्तै छन्। अब यहाँनिर हामीले यो चाहिँ यो भाष्य एनजिओले राम्रो काम गर्छ भनी भाष्यलाई हामीले जानुभन्दा अगाडि माने जसले एनजिओको पूर्वपक्ष गर्छ नि, सबै खालको एनजिओ भन्दैछु है मैले, त्यो एउटा क्षेत्र मात्रै होइन, यिनीहरू विशुद्ध अपराधी हुन्। यसमा नेपाली प्रश्न होस् पहिले, चाहे मानवाधिकारको कुरा गर्ने, चाहे चाहिँ तपाईँको सुशासनको कुरा गर्ने, चाहे चाहिँ तपाईँको समावेशिताको कुरा गर्ने, अथवा चाहिँ तपाईँको स्वतन्त्रताको कुरा गर्ने, जुन क्षेत्रमा पनि यिनी सबै अपराधी हुन्। किन विदेशीको खान्छन्, हामीले बुझ्ने कुरा त्यो। एनजिओमा काम गर्ने मान्छे भनेको तलब विदेशको खाइरहेछ, यो कुरा नेपालीले बुझोस्। त्यो नेपाली होइन, विदेशीको खाएपछि उसले विदेशीकै कर्मचारीको रूपमा काम गरिरहेको छ। त्यो कसरी नेपालको हितमा त्यसले काम गर्छ? एनजिओमा सबै अपराधी मिसन हुन्छ यिनीहरूको। अब यो अपराधीहरूको जो मिसन हो, यो मिसनमा लागेका मान्छेहरूले एउटा भाष्य निर्माण गर्न खोजिरहेका छन्। यहाँ एनजिओले राम्रो काम गर्छ, अथवा कसै कसैले के भन्छन् सबै एनजिओ खराब हुँदैनन्। मैले भन्छु सबै एनजिओ खराब हुन्छन्। एनजिओ भनेको सिस्टम मैले रियो the जेनेरोको कुरा गरेँ 2001 को। अब अहिले एनजिओ आइएनजिओ कहाँ प्रयोग भइरहेछ भन्छ भने जुन अपराध सिधै राज्यले गर्न मिल्दैन, अन्तर्राष्ट्रिय कानुनले दिँदैन वा बदनामीको डरले गर्न सकिँदैन, जस्तो सरकारको तर्फबाट गर्न नसकिने काम, सरकारी निकायबाट गर्न नसकिने कामहरूमा प्रयोग गर्नको निम्ति एनजिओ आइएनजिओको विकास भएको, अरू केही पनि होइन। जस्तो अमेरिकाले यहाँ चाहिँ मानौ 24-25 गते यता नेपालमा जे भयो नि, त्यो अमेरिकन दूतावासले गर्न सक्दैन थियो। उसले बारबारा फाउन्डेसन प्रयोग गर्यो, उसले दलाई लामाको पैसा खाने एनजिओहरू प्रयोग गर्यो, जसले दलाई लामाबाट फन्डिङ पाइरहेका छन्, पैसा पाइरहेका छन्, ती एनजिओ प्रयोग गर्यो र भनिदियो के भन्छ भने जेनजी जेनजी भनिदियो आफू देखेर। यसको निम्ति आएको एनजिओ आइएनजिओको सिस्टम, प्रणाली, कन्सेप्ट यसको निम्ति आएको। म तपाईँहरूलाई एउटा सामान्य उदाहरण दिन्छु। जस्तो नेपालमा 47 सालपछि एनजिओ आइएनजिओको तपाईँको एउटा यहाँ धन्दा व्यवसाय सुरु भयो। तपाईँ हामी नेपालीहरूले सोचौँ र यिनी अपराधीहरूलाई प्रश्न गरौँ जो एनजिओको पूर्वपक्ष गर्छन् नि, यहाँ नाटक गर्छन्, केही मिसन एउटा डरलाग्दो हुन्छ, बाहिर त काम गरेको देखाउने केही नाटक त गर्नु पर्यो। जस्तो कोही मान्छे गिरफ्तार भयो, एउटा वक्तव्य फालिदिनु पर्यो, अथवा चाहिँ कहीँ बाढी आयो, दुईटा कपडा लगेर बाँडिदिनु पर्यो, अथवा चाहिँ कतै मान्छे चाहिँ एउटा महामारीले चाहिँ मर्न थाले मान्छे, कुनै चाहिँ महामारी आयो, दुई चार पोका औषधि लगेर फ्याँकिदिनु पर्यो, देखाउनुको निम्ति गरिन्छ। तर मिसन यिनको बिल्कुल आपराधिक मिसन, सूचना बटुल्ने, मान्छेलाई अपराधतिर लिप्त पार्ने। तपाईँ हामी उदाहरण हेरौँ, 47 सालपछि एनजिओ आए, अरबौँ मात्र होइन, नेपाली रुपियाँमा कुरा गऱ्यौँ भने खरबौँ रुपियाँ यहाँ लगानी भएको छ, खरबौँ। तर नेपाल कहाँ छ? यिनको खरबौँ रुपियाँको लगानीको परिणाम के हो? यो धेरै टाढा जानु पर्दैन। मानवाधिकारमा कति सुधार भयो यिनी आउनुभन्दा अगाडिको मानवाधिकार र अहिले कहाँ छ मानवाधिकार? दिन दहाडै चाहिँ मान्छे मार्ने, दिन दहाडै लुटपाट, खै त मानवाधिकार? जो लुटिए तिनको मानवाधिकार कहाँ छ? कोही पनि सुरक्षित छैन, कोही पनि सुरक्षित छैन अहिले। तर यिनीहरूले मानव अधिकारको नाममा अरबौँ रुपियाँ चाहिँ यहाँ लगानी गरे। कहाँ लगानी गर्छन्? अपराधीहरूलाई प्रशिक्षित गर्न, पाल्नको निम्ति लगानी गर्छन् भित्र। अनि स्वतन्त्रता कुरा, जस्तो लैङ्गिक स्वतन्त्रता, कहाँ छ लैङ्गिक स्वतन्त्रता? खै त। त्यही 47 साल यताकै कुरा गर्ने हो भने महिला हिंसा 4 गुणा बढेको छ, 4 गुणा। 46 सालसम्म जुन अवस्था थियो महिला हिंसाको नाममा, त्यो 4 गुणा बढेको छ, जबकि नारी स्वतन्त्रता र समानताको नाममा अरबौं पैसा खर्च भएको छ। कहाँ खर्च हुन्छ? नारीहरूको जो एउटा आचरण हो, संस्कार हो, अथवा चाहिँ तपाईँको इज्जत हो, परम्परा हो, त्यसमाथि हमला गर्नुको निम्ति त्यो खर्च हुन्छ। यहाँको पारिवारिक संस्कृति समाप्त पार्न, पारिवारिक संरचना भत्काउनको निम्ति त्यो पैसा खर्च हुन्छ। मान्छेले उद्दण्ड बनाउन, अराजक बनाउन, छाडा बनाउन, हिंसक बनाउनुको निम्ति त्यो प्रयोग हुन्छ नारी स्वतन्त्रताको नाममा। अनि समावेशिता, तपाईँ हेर्नुहोस्, आम मान्छेको भावना कुरा गर्छु मैले। होला विभेदकारी पहिले पनि थिए, अहिले पनि छन्, यहाँ मात्र होइन अमेरिकामा पनि छन्। जसले पैसा खान्छ समावेशिता गर्नुमा, त्यो आफै पनि विभेदकारी हो, त्यो साम्राज्यवादी, सबभन्दा ठुलो नस्लवादी हो, सबभन्दा ठुलो विभेदकारी हो। त यिनको लगानीपछि जस्तो व्यक्ति व्यक्तिमा जो दुर्भावना आज देखिन्छ नि, सामाजिक दुर्भावना, यो थिएन। एउटा तब्कामा थियो, गर्ने अपराधीले गर्थ्यो, जो सत्तामा थियो, जो पहुँचमा थियो, त्यसले गर्दै आएको थियो। तर आम मान्छेमा यो दुर्भावना थिएन, तर उसले यसलाई सामान्यकरण गरिदिए, आममा लगिदिए। यो हामीले देखिरहेका छौँ, अनुभव भोगिरहेका छौँ। सुशासन, अरबौँ रुपियाँ खर्च भएको छ। मलाई लाग्छ तपाईँको यिनकै लगानी सुरु भइसकेपछि नेपालमा डरलाग्दो डकैती सुरु भयो खुलेआम। जस्तो किन कोही डराएन, देश लुट्न किन कानुनको डर लागेन, दण्डको डर कसैलाई पनि किन लागेन? दरहरूले यसरी चाहिँ बेलगाम कसरी लुटिदिन सफल भए देश? त्यसको कारण नै एनजिओ उसले गराइरहेको छ, सुशासनको नाममा गराइरहेको छ। तर पञ्चायतकाल हेर्नुहोस्, एनजिओको सुशासनमा पैसा आउँदैन थियो, त्यस्ता एनजिओ थिएनन्। तर आज जो हामी देखिरहेका छौँ नि, नेपालमा यस्तो होला भन्ने त्यो बेला हामीले सपनामा पनि कल्पना गर्न सक्दैनौँ, सपनामा पनि देख्दैनथ्यौँ र भएन पनि। एकात माथि केन्द्रमा बस्ने केही लुटेरा, त्यो पनि केन्द्रमा बस्ने, भाइ भारादार अथवा चाहिँ पहुँचवाला, इन्डियनसँगको पहुँच भएका केही सीमित व्यक्ति बाहेक, लुट्ने पञ्चहरू बाहेक यस्तो काहीँ पनि देखेन, कुनै पनि पञ्चले गरेन। तल त गर्दै गरेन। यस्तो सरल र सादगी जिन्दगी थियो, त्यो आम मान्छे जस्तै बाँचेका थिए उनीहरू। प्रधान पञ्चहरू थिए अथवा जिल्ला पञ्चायत हुन्थे, नगर पञ्चायत हुन्थे, गाउँ पञ्चायत हुन्थे। हामीले आफै देखेको अनुभव गरेका कुराहरू हुन्। त यिनको सुशासनको अभियान सुरु भएपछि देश चाहिँ अनियन्त्रित हिसाबमा लुटिन थाल्यो। यिनले त्यो लुटाउँछन्, किन यिन त एउटा मिसनमा आएको छ, नेपाल सक्ने र यहाँ पसेर चाहिँ आफ्नो चाहिँ रणनीति अगाडि बढाउने उनीहरू मिसनमा आएका छन्। म अलिकति विश्वव्यापी भन्छु, एनजिओ आइएनजिओ बहुराष्ट्रिय कम्पनी। जस्तो बहुराष्ट्रिय कम्पनी पनि यद्यपि कुनै एनजिओ आइएनजिओ को प्रकृति एउटा हुन्छ, जस्तो बहुराष्ट्रिय कम्पनी भनेको विभिन्न देशहरूले त्यसमा सम्झौता गरेका हुन्छन्, जस्तो विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष अथवा चाहिँ विश्व व्यापार सङ्गठन आदि इत्यादि। म यिनका केही उदाहरण दिन्छु। यिनी के हुन्, एनजिओ आइएनजिओ के हुन्, म केही उदाहरण दिन्छु। जस्तो पहिलो कुरा त जहाँ यिनको संसारभरि बाढी छ एनजिओ आइएनको, कमजोर देशहरू लुट्ने अनि त्यो पैसा चाहिँ तिनी देश भत्काउन प्रयोग गर्ने, बस उनको खेल त्यति हो। लुट्ने अनि लुटेको पैसा तिनै देश समाप्त पार्नुको निम्ति प्रयोग गर्ने। अब जस्तो अफ्रिका, एसिया जस्ता क्षेत्रका देशहरू कहाँ छन् त आज? अफ्रिकामा यत्रो चाहिँ तपाईँको सिङ्गो अफ्रिका एनजिओमय, एक जमाना थियो एनजिओमय, नेपाल एनजिओमय 47 सालपछि नेपाल कहाँ छ आज? एनजिओ नआउँदा नेपाल कस्तो थियो र एनजिओ आएपछि नेपाल कहाँ छ त्यो आज हामीले आफ्नो आँखाले देखिरहेका छौँ। यो हो एनजिओको करामत, कमाल, एनजिओको जादु, आइएनजिओको जादु, सबै भत्केको देखिरहेका छौँ। ऊ भत्काउन आउने हो जहाँ पनि। जस्तो मैले अरू त कुरै छोडिदिनुहोस्, मैले एउटा तपाईँहरूले उदाहरण दिउँ, के अरे चाहिँ तपाईँको अलि ठुलो उदाहरण दिन्छु। यिनी बहुराष्ट्रिय कम्पनी एनजिओ आइएनजिओहरू पश्चिमाले बनाएका, जस्तो यो म स्वास्थ्यको क्षेत्रको कुरा गर्छु। हामीले कोरोनाको बेला यो विश्व स्वास्थ्य सङ्गठन भन्ने एउटा आतङ्कवादी हत्यारा मानवताको शत्रु एउटा संस्था छ। विश्व स्वास्थ्य सङ्गठनको नाम छ, राष्ट्रसङ्घको एउटा संस्था। उसले कोरोना माफियाहरूले सन् 2017मा कोरोना नाम कोभिड-19 कोभिड-19 नाम राखेर 2015, 16, 17 देखि नै संसारभरि एउटा मिसन चलाएको थिए। कोभिड-19 नामै त्यही थियो, नाम धेरै पनि राखिएको हो, तर तिनका वेबसाइटले सबै देखाउँछ। मैले त्यो बेला कोरोना कालमा तिनका वेबसाइट थुतेर मैले तिनका वेबसाइटका धेरै चाहिँ तपाईँको तिनी फोटोहरू मैले राखेको थिएँ। र नेपालबाट पनि कोभिड-19 को नाममा नेपाल बाहिर, नेपालभित्रबाट पनि यहाँ स्टोर गर्ने, सामान स्टोर जम्मा गर्ने अनि चाहिँ वरिपरिका देशहरूमा वितरण गर्ने काम 2018मै नेपालभित्रबाट भएको छ। त्यो चाहिँ विश्व के अरे चाहिँ विश्व ब्याङ्क, विश्व व्यापार सङ्गठनका वेबसाइटमा छ त्यो सबै कुरा थियो, छ अहिले पनि। अब यसले के गर्यो भन्छ भने एउटा विश्व आर्थिक मञ्च भन्ने एउटा नवोदारवादी साम्राज्यवादी अपराधीहरूको संस्था छ एउटा विश्व आर्थिक मञ्च, जसको डाभोसमा वर्षेनी बैठक हुन्छ। यसले एउटा एजेन्डा पारित गरेको थियो 2021मा, म्यान्डेटरी भ्याक्सिन अथवा संसारको प्रत्येक व्यक्तिलाई भ्याक्सिन अनिवार्य गर्ने। त्यो भ्याक्सिन भनेको मान्छे मार्ने, त्यसपछि मान्छेलाई चाहिँ आफ्नो कम्प्युटरबाट कन्ट्रोल गर्ने, चिप हालेर चाहिँ तपाईँको चिप्सहरू हालेर चाहिँ तपाईँको भ्याक्सिन दिने। त्यो मान्छेलाई कन्ट्रोल गर्नुको निम्ति, मानवता सिद्ध्याउनुको निम्ति उसले म्यान्डेटरी भ्याक्सिनको जुन निर्णय गरेको थियो त्यसमा विश्व स्वास्थ्य सङ्गठनले स्यालो यहाँ चलायो। ल के अरे चाहिँ सुरुमा त के किट भन्ने आएको थियो एउटा, अनि त्यसपछि तब तपाईँको भ्याक्सिन अनिवार्य। नेपालमै तपाईँहरू हामीले देख्यौँ कुनै पनि ठाउँमा चाहिँ भ्याक्सिन नलागेको, कार्ड नभएको मान्छे पस्नै नपाउने गरायो। यहाँ पनि प्रत्येक व्यक्तिलाई त्यो भ्याक्सिन अनिवार्य गराउने हिसाबमा यिनी हतियारहरू गइसकेका थिए। यहाँको स्वास्थ्य मन्त्रालय, यहाँका कथित डाक्टर मुकुन्डोधारी हत्यारा, बाहिर मुकुन्डो चाहिँ मर्न लागेको मान्छेलाई बचाउने, धन्दा चाहिँ बाँचेको मान्छेलाई मार्ने, थुप्रै डाक्टर, सिनियर डाक्टर भन्नेहरू वकालत गरे यिनीहरूले। विश्व स्वास्थ्य सङ्गठनको यो अपराध र यिनी भ्याक्सिनहरूको यिनले वकालत गरे। कोरोना नक्कली आतङ्क फैलाए यिनले। र यहाँ स्वास्थ्य मन्त्रालयदेखि त्योसँग सम्बन्धित एनजिओले सबै मिसन चलाए। यहाँलाई देशभरि पत्रकारहरूलाई प्रशिक्षित गरियो, त्यही स्यालो यहाँ चलाऊ, कोरोना कोरोना कोरोना। मान्छेले ठेस लागेर मरे पनि कोरोनाले मर्यो। जति त्यो अवधिमा मरे, नेपालमै मैले कुरा गर्दैछु, त्यो कोरोना काल पनि 2 वर्षको अघि पनि जति मान्छे मरे नि, सबै व्यक्ति कोरोनाबाट मरेको चाहिँ लिस्ट राखिएको छ। अर्को रोगबाट त्यो मरेको चाहिँ रेकर्डै छैन त्यो बेला। एनजिओ आइएनजिओको मिसन एउटा यति हामीले बुझ्नुपर्छ। दोस्रो, म चाहिँ साम्प्रदायिकता, समाज बाँड्ने, यसलाई राम्रोसँग बुझ्नको निम्ति अमेरिका बुझे हुन्छ। हामी यहाँ देशको हालत हामीले देखिरहेछौँ, भोगिरहेछौँ नै। जस्तो अमेरिकामा एनइडी नेट भन्ने एउटा संस्था, युएसएड, जर्सोज फाउन्डेसन लगायतका धेरै लगानीहरू चाहिँ अमेरिकामा रोकिदिएको छ ट्रम्प प्रशासनले। त्यसमध्येमा एउटा बहस महत्त्वपूर्ण छ उनले उठाएको, यो नेट भन्ने संस्था युएसएडहरूले लगानी कहाँ, अमेरिकी समाज पनि यसरी विभाजित गरिदिए यिनीहरूले कि कुनै पनि ठाउँमा, जस्तो यहाँ जस्तो छैन, नेपाल जस्तो छैन, उहाँ अलिकति फरक छ, त्यो राज्य पछि जनसङ्ख्या फरक फरक खालको छ। जुन ठाउँमा जुन जातीय समुदाय बहुसङ्ख्या छ त्यसका विरुद्ध बाँकी जम्मैलाई चाहिँ लगानी गर्दो रहेछ अमेरिकामा। कुनै एउटै जाति बहुमत भएको होइन, राज्य पछि कुनै कतै कुनै होला, कतै कुनै होला, जहाँ चाहिँ जे बहुमतमा छ त्यसका विरुद्ध बाँकीलाई चाहिँ तपाईँको लगानी गर्ने र यस्तो घृणा फैलाउने, यस्तो घृणा फैलाउने। उनले युनिभर्सिटी खोलेका छन्, पाठ्यक्रम बनाएका छन्, पढाउँछन्, प्रमाणपत्र दिन्छन्। अनि चाहिँ अमेरिकामा एउटा रिसर्च पेपर आएको थियो केही महिना अगाडि, यो 5-7 महिना अगाडि, मैले त्यो बेला भिडियो पनि बनाएको छु। त्यसले के भन्छ भने अमेरिकामा त यसरी यो एनजिओ आइएनजिओहरूले यसरी काम गरे नि कि त्यो बहुसङ्ख्याको जातिका विरुद्ध जसले प्रभावकारी ढङ्गले तर्क गर्न सक्छ, जसले घृणाको आगो ओकल्न सक्छ, त्यसलाई सबभन्दा बढी नम्बर दिने र पुरस्कृत गर्ने त्यो सिस्टम चलाएका रहेछन् यिनी एनजिओ आइएनजिओहरूले, ताकि त्यो जो घृणा हो नि त्यो स्थायी पर्खालको रूपमा रहोस्, घृणा नमेटियोस्। पुरस्कृत गरिदिएपछि, धेरै नम्बर दिएपछि अब कलेजहरूमा धेरै धेरै मान्छे त कसिने भयो, त्यो घृणा बढाउनेतिर मान्छे कसिने भयो। यो मिसनमा त अमेरिकाभित्रै त यिनले काम गर्छन्, अनि हाम्रो देश छोड्छन् यिनीहरू। आज हामीले देखिरहेका छौँ, यो मैले धेरै व्याख्या गर्नु पर्दैन। यो सबै एनजिओको लगानी हो, एनजिओ आइएनजिओ, जस्तो त्यही नेट, युएसएड, ओपन जर्ज सोरोसको ओपन सोसाइटी लगायतका अथवा बेलायतका पनि छन्, युरोपका पनि छन् अरू, यिनकै नतिजा हो आज हामीले जो देखिरहेका छौँ अमेरिकाको त्यो हालत छ। अर्को सांस्कृतिक पतन, यिनको मुख्य टार्गेटका कुरा मात्रै गर्दछु। जस्तो म एउटा उदाहरण मात्रै दिन्छु, हाम्रो देशको हालत त हामीले देखिरहेका छौँ, संस्कृति, सांस्कृतिक मूल्य, मान्यता, परम्परा कहाँ पुगे, कस्तो भए, मान्छे कस्तो दिशामा गयो, हामीले देखिरहेका छौँ। म तपाईँहरूलाई बुझाउन एउटा उदाहरण दिन्छु, असाध्यै राम्रो उदाहरण, मैले पहिले पनि भनेको छु। यो गएको साल यो विश्व बैंक के अरे चाहिँ विश्व बैंक भन्ने एउटा यो साम्राज्यवादी, यो मानवता विरोधी एउटा संस्थाले युगान्डाको विषयमा एउटा निर्णय गर्यो। युगान्डाले त्यो बेला अफ्रिकी देश युगान्डाले के गर्यो भन्छ भने एलजिबिटिक्यू विवाहलाई उसले मान्यता नदिने कानुन बनायो, प्रतिबन्ध लगाइदियो। एलजिबिटिक्यू तपाईँहरूलाई थाहा छ, अप्राकृतिक सम्भोग, मान्छेको पैसाचीकरण गर्ने, पिशाच बनाउने एउटा अभियान छ पश्चिमाहरूको, नवोदारवादीहरूको, एनजिओ आइएनजिओहरूको। अनि विश्व बैंकले युगान्डालाई ऋण र अनुदान नदिने निर्णय गर्यो। कारण के देखायो? युगान्डाले एलजीबीटीक्यूमाथि प्रतिबन्ध लगायो। ल तपाईँ हेर्नुहोस्, विश्व बैंक वित्तीय संस्था हो, बैंक हो, तपाईँ हामीले सामान्य बुझ्ने भाषामा। तर एलजीबीटीक्यूसँग त्यसको के सम्बन्ध? सम्बन्ध त रहेछ नि त। त्यो सम्भोगको प्रश्नसँग चाहिँ विश्व बैंकको के सम्बन्ध? यसले के देखाउँछ भन्छ भने यिनले जति पनि संस्था बनाउँछन् नि, रूप एउटा भए पनि मिसन सबैको एउटै हुन्छ, संयुक्त हुन्छ, रूप फरक हुन्छ। जस्तो कोही बैंक भन्छ, कोही मानवाधिकारवादी संस्था, कोही स्वास्थ्य संस्था, कोही विकासीय संस्था, मिसन एउटै हुन्छ। त्यही मिसन एउटै हुन्छ भन्ने कुराको प्रमाण हो विश्व बैंकको त्यो निर्णय, ऋण अनुदान निर्णय। मिसन के त भन्छ भने मानवता सिद्ध्याउने, कुनै देश लुट्ने, समाज छिन्नभिन्न बनाइदिने र अब त्यहाँ गिजोल्ने र त्यहाँ चाहिँ तपाईँको डकैती सुरु गर्ने। विश्व बैंक यो एउटा उदाहरण मात्रै भन्छ भने। त्यसपछि अब देश विभाजन र कुगा घटनाहरू त अनगिन्ती छन् एनजिओहरूले, जस्तो अहिले पनि हामी देखिरहेछौँ नि, नेपाल मात्रै होइन, हामीले पूर्वी युरोप सुनिरहेका छौँ, जर्जिया, हङ्गेरी, स्लोभाकिया, अथवा चाहिँ तपाईँको कतिपय अवस्थामा चाहिँ त्यही तपाईँको रोमानिया, अथवा चाहिँ योभन्दा अगाडि अरब स्प्रिङ अनि कलर रिभोल्युसन, अहिले चाहिँ तपाईँको नेपाल, श्रीलङ्का, इन्डोनेसिया, पाकिस्तान, बङ्गलादेश आफ्ना ढङ्गले हो। यो हो एनजिओ आइएनजिओहरूको मुख्य लगानी यहाँ हुन्छ। जहाँ आफ्नो अनुकूल मान्छे छैनन् सत्तामा, तिनलाई सत्ताबाट फाल्न र क्रिमिनलहरू, अपराधीहरूको हातमा सत्ता लैजानुको निम्ति लगानी गर्छन्। नेपालमा त्यही भएको, अरू केही पनि होइन। जसलाई जुन अपराधीलाई यिनले दशकौँ, 3.5 दशक प्रयोग गरे दल नामको अपराधी झुन्डलाई, त्यसबाट काम नहुने भयो, एक्सपायर भयो, आकर्षणविहीन भए। त्यस कारणले भित्र अर्को अपराधी गिरोहलाई लगानी गरेर 23-24 पछिका घटनाहरू यिनले घटाए। सबै एनजिओ, जम्मै एनजिओ। अहिले जेन्जीका नाममा अनुहार देख्नुहुन्छ नि, अब बा दुई चारजना चाहिँ तपाईँको यहाँका यिनी भाइ बहिनी भाइ जम्मै एनजिओ, टोटल एनजिओ। अहिले जम्मै जेन्जी भने जम्मै एनजिओ। नेपालमा त्यही गरेको छ, विश्वमा त्यही गरेको हो होइन। कैयौँ देश यिनले विभाजन गर्न पनि भूमिका खेलेका छन्। त्यसपछि जनसङ्ख्या घुसपैठ एनजिओहरूको काम। जस्तो यहाँका धेरै एनजिओ नेपालमा के गरिरहेका छन्, संसारमा पनि गरिरहेका छन्, जस्तो बाहिरबाट अहिले संसारभरिबाट मान्छे खेर्ने धन्दा छ यिनको। त्यो धन्दामा को पनि लागेको छ? राष्ट्रसङ्घको एउटा शरणार्थी उच्च आयोग भन्ने चाहिँ नेपालमा एउटा आतङ्कवादी सङ्गठन, त्यसले चाहिँ संसारभरिबाट मान्छे खेर्छ, यहाँ खेरिरहेको छ। रोहिङ्गालाई त्यही गर्यो, अरूलाई त्यही गरिरहेको छ र सिधै आफू कहाँ लगेर शरणार्थीको प्रमाणपत्र दिएर बसाइरहेको छ। जबकि त्यो शरणार्थी हो कि होइन भनेर चाहिँ सरकारले प्रमाणीकरण गर्नुपर्छ गृह मन्त्रालयले, तर गृह मन्त्रालयलाई थाहा हुँदैन, थाहा हुँदैन किन गृह मन्त्रालयमा त्यसकै खानी छ, अर्को अपराधी छ, त्यहाँ फिट गरेको छ। गृह मन्त्रालयमा त्यसले पालेकै अपराधी छ, त्यहाँ किन लग्न आवश्यक भयो? आफ्नै कर्मचारी छ, मन्त्री भन्ने एउटा प्यादा चाहिँ उसकै कर्मचारी छ। सिधै बोलाउने, प्रमाणपत्र दिने। हजारौं रोहिङ्गाले यहाँ नागरिकता लिएका छन् र अहिले यिनकै दबाब र सिफारिसमा 50,000 तिब्बतीहरूलाई नागरिकता दिने प्रक्रिया सुरु भएको छ र नागरिकता वितरण सुरु भइसकेको छ। धेरै जिल्लाबाट मलाई खबर आएका छन्, विशेष गरेर पश्चिमी नेपाल, बझाङ, बाजुरा, हुम्ला, मुस्ताङतिरका जहाँ तिब्बतीहरू छन् वा जहाँ बाहिरबाट ल्याएर बसाइँदैछन्, काठमाडौँ लगायत सबै ठाउँमा धमाधम तिब्बतीहरूलाई नागरिकता दिने क्रम सुरु भइसकेको छ, नागरिकता बाँड्ने काम सुरु भइसकेको छ। यो सबै एनजिओ आइएनजिओले गराइरहेछ, यहाँको मान्छेको निर्णयले होइन हो, कार्यान्वयन यहाँको मान्छेले गरेको छ, तर नीति त्यसले बनाउँछ, निर्णय त्यसले गर्छ, आदेश त्यसले दिन्छ। अब यो अपराध पनि जम्मै एनजिओ आइएनजिओले गर्दै आएछन्, सुन्नुहोस् है यहाँ। त्यसपछि अपराधीहरूको पूर्वपक्ष, जस्तो अपराधीहरूको पूर्वपक्ष गर्नेहरूमा मानव अधिकारवादी भन्नेहरू, यिनी विशुद्ध मानव अधिकार होइन, मानव अधिकारको हत्याको निम्ति खडा गरेका यिनी आपराधिक संस्थाहरू हुन्। तपाईहरूले कहिले सुन्नुभयो यहाँका मानव अधिकारवादी सङ्गठन विभिन्न मुखौटा ओढेका छन् यहाँ। यो रोजगारी नपाएर यो बिचल्ली भएर यसरी घर देश छोडेर जाने जो मान्छेहरू छन् देश बाहिर, यिनको पक्षमा यो मानव अधिकार हो कि होइन? मानव अधिकारको एउटा सबभन्दा महत्त्वपूर्ण पाटो आफ्नै घरमा आफ्नै परिवारसँग आफ्नै देशमा बसेर शान्तसँग गरेर खान पाएर चाहिँ जीवन गुजार्न पाउनु हो कि होइन? सबभन्दा ठुलो मानव अधिकार। त्यो नपाएर विदेशीको मान्छेको बारेमा यिनले एक शब्द बोलेनन्। यो मानव अधिकार हनन भइरहेको छ यिनले भनेनन्। यत्रो चाहिँ तपाईँको ब्रह्मलुट छ, को लुटिएको छ? नेपाली जनता। त्यसको अधिकार हनन भएको कुराहरू यिनीहरू गर्दैनन्। यत्रो अन्याय छ, कति मान्छे मर्कामा परेका छन्। जस्तो घुस दलको पालामा जो तपाईँहरू देख्नुभयो नि बेलगाम कसरी लुटिए, कसरी अधिकार हनन भयो, यत्रो भ्रष्टाचार र लुट चल्यो नेपालमा, यिनी बोलेनन्। कोही पीडित हुन्छ विभिन्न घटनामा, सामान्य मान्छे छ भने बोल्दैनन्। तर यिनीहरू मानव अधिकारको नाममा अपराधीको पूर्वपक्ष गर्न यिनीहरू प्रतिस्पर्धा गर्छन्। एकचोटि नेपाललाई बेस्या कोठी भन्ने सिकेर आउत र नेपालका आइमाई सबै बेस्या हुन् भन्ने सिकेर आउतलाई जेलमा भेट्न मानव अधिकारको दुहाई दिँदै एकचोटि पक्राउ परेको बेला केही वर्ष अगाडि हो, यिनीहरू सबै पुगेका थिए मानव अधिकारवादीहरू। त्यो हो यिनीहरूको मानव अधिकार। यिनलाई कसरी प्रयोग गरेको छ विदेशीले भन्छ भने, विदेशीले काममा लगाएका अपराधीहरूलाई छाता ओढाउने मिसनमा मानव अधिकारवादी सङ्गठनहरू प्रयोग गरेको छ। यिनले काहीँ पनि मान्छेको, वास्तविक पीडित मान्छेको अधिकारको वकालत यिनले काहीँ पनि गरेनन्। त्यो तपाईँ हामी काहीँ पनि सुन्दैनौँ। मानव अधिकारवादी सङ्गठन शिक्षा देखिरहेका छौँ, शिक्षामा लगानी गर्ने एनजिओ आइएनजिओहरू, जस्तो अहिले शिक्षा देख्नु भएको छ, नेपाल अहिलेको पिँढीले नेपाल किन बुझ्दैन, सबै फ्याँकिदिए, नेपाल बुझ्ने कोर्सहरू सबै फ्याँकिदिए। अनि किन यस्तो अपराधी र अनैतिक भयो, नैतिक शिक्षा पनि फ्याँकिदिए, सबै सिधाइदिए। र शिक्षाले मान्छेलाई अपराधीकरण गरिरहेको छ। र शिक्षा कस्तो छ भन्छ भने नेपालका आफ्ना मौलिकता, भाषा, संस्कृति, परम्परा, मूल्य, मान्यता, कुल सबैलाई सिद्ध्याउने, सबैबाट अलग थलग बनाउने शिक्षा प्रणाली, यो शिक्षा नीति बनाउँछन् एनजिओहरूले। यो जो शिक्षा देखिरहेछौँ नि, यो सरकारले बनाएको होइन, यो एनजिओले। स्वास्थ्य देखिरहेका छौँ, किन यत्रो व्यापारीकरण भएर मान्छेले उपचार गर्न नपाउने भयो? त्यो एनजिओ आइएनजिओको कारणले हो। नीति उनी बनाउँछन्, किन त्यस्ता सम्झौता गराएका छन्। यहाँको सत्तामा बस्ने अपराधीहरूलाई तिनी सम्झौता गराएका छन्। त्यसकारणले शिक्षा पनि गयो, स्वास्थ्य पनि गयो र देशको मौलिकता पनि गयो, समाज पनि सबै गयो। यो सबै काम एनजिओ आइएनजिओहरूले गरिरहेछन्। एनजिओ आइएनजिओहरू आउनुभन्दा अगाडि नेपालमा यिनी समस्या कुनै पनि थिएनन्। जुन स्वरूप देखिरहेका छौँ समस्याको, यस्तो स्वरूप कहीँ पनि देखेनौँ। जस्तो शासन प्रणाली हेर्नुहोस्, शासन प्रणाली एउटा त एनजिओ शासन, मैले भने नि अधिराष्ट्रिय सङ्गठन भन्छन्, राष्ट्रहरूको सार्वभौम सत्ता सीमित भइसकेको छ, देशहरू अब सार्वभौम हुँदैनन् भन्छन्, एनजिओहरूले चलाउँछन्। एनजिओहरूले चलाउने भएपछि सबै तिनी गर्छन्। जस्तो संविधान यिनीहरूले लेखेनन्, सबै बाहिर आइसक्यो, संविधान बाहिरको शक्तिले लेख्छ। यो 63 सालको माओवादी र संसदवादी राज्यबीचको जो बृहत शान्ति सम्झौता मङ्सिर 5 गतेको, त्यो एनटिटिपी भन्ने सिआइएले चलाएको एउटा संस्थाले ड्राफ्ट गरेको मस्यौदा हो। त्यो काङ्ग्रेस एमाले होइन, जसको त्यो बेलाको अध्यक्ष पद्मरत्न तुलाधर, उपाध्यक्ष दमननाथ ढुङ्गाना थिए र सिआइएले चलाएको थियो त्यो संस्था। दुवैजना मरे अहिले र त्यो उनले स्वीकार गरेका छन्। यो मैले आरोप लगाएको होइन कि त्यो बेलाको कान्तिपुरको यो सहप्रकाशन छ नेपाल साप्ताहिक, उसले विस्तृत रिपोर्ट पनि निकालेको छ एनटिटिपीका बारेमा। बृहत शान्ति सम्झौता ड्राफ्ट मात्रै त्यसले गरेको होइन कि त्यसपछि 63 सालपछि लामो समयसम्म झन्डै संविधान बन्दासम्मको अवस्थामा विभिन्न दलहरूभित्र निश्चित कोटामा मन्त्रीहरू सिफारिस गर्थ्यो त्यसले आफ्ना मान्छे, र मन्त्री उसका मान्छे बनाइन्थे। दलको खोलमा उनलाई सङ्गठित गरिएको हुन्थ्यो, दलको झन्डा ओढेको हुन्थ्यो, मान्छे उनका बनाइन्थे। जसरी अहिले सुशीलाको सरकारमा 80% मन्त्रीहरू अमेरिकन हुनुपर्छ भन्ने शर्त छ र त्यही अनुसार मन्त्रीमण्डल गठन भएको छ। तपाईँ अनुहार हेर्नुहोस्, अहिलेसम्मको अनुहार हेर्नु भने त झन्डै झन्डै 95% छ। र हिजो पनि थियो, यो दलको पालामा पनि थियो। त्यसकारणले उनीहरूले जस्तो सबै गर्छन्, संविधान लेखन, कानुन निर्माण, कस्तो कानुन बनाउने उनले हो निर्णय गर्ने, यिनले होइन। र यिनै अपराधी संस्था हुन् जसले ओलीलाई केही वर्ष अगाडि सुशासनको प्रमाणपत्र दिएका थिए। सुशासनको प्रमाणपत्र पनि यिनै दिने, कुशासन चलायो भनेर चाहिँ तपाईँको नाटक पनि यिनै गर्ने, दोहोरो रूपमा प्रयोग गर्छ विदेशीले उनीहरूलाई। जस्तो एमाले आफैमा एनजिओ सञ्जाल हो, त्यो कुनै राजनीतिक सङ्गठन नै होइन। भएभरका सबै एनजिओ त्यही एमालेबाट चलाउने, एमालेकै नाममा। अनि केपी ओली एमालेको विरुद्धमा बाहिर यत्रो नाटक छ, माने कसरी मान्छेको दिमाग गिजोलिरहेको छ, कसरी भ्रम सिर्जना गरिरहेको छ। जस्तो ओलीको जो स्वर चर्को देख्नुहुन्छ नि अहिले, सुशीलाको ग्याङलाई, एनजिओको ग्याङलाई जो उनले चुनौती दिएका छन् नि, चुनौतीका पछाडि अरू मैले केही पनि देख्दिनँ। किन ओलीको पनि एनजिओको ताकत छ, एनजिओकै ताकत छ। जस्तो ओमप्रकाश अर्याल जस्ता त्यही एनजिओले चलाएका मान्छेहरूले ओलीलाई पक्र्न किन सक्दैन? शक्ति यही हो, दुईतिर खेलिरहेको छ। किन द्वन्द्व बढाउने, जटिलता बढाउने हो यिनको काम, र आफू पस्नको निम्ति अझ अनुकूल वातावरण बनाउने काम यिनीहरूले सुरु गरेका छन्। त्यसपछि जस्तो नेपालमै, विश्वमा पनि, नेपालमा पनि भएका विभिन्न खालका गृहयुद्धको स्वरूपका मुठभेडहरू, रक्तपातहरू, जस्तो यहाँको माओवादी युद्ध सुन्नुभयो नि त, अब त सुन्नुभयो नि त, त्यो बारबरा एडम्सले माओवादीलाई युद्धकालमा कति सघाएको रहेछ त्यो कुरो त आयो नि त, सर्वस्व भयो। त्यो मात्र होइन, वीरेन्द्रले, राजा वीरेन्द्रले पनि माओवादीलाई सघाएको प्रमाणित भएपछि देश निकाला गरेका थिए। अब त्यही व्यक्तिले बनाएको हो फाउन्डेसन यो, उसले एउटा मिसनमा स्थापना गरेको फाउन्डेसन। अनि केही अपराधीहरूले भन्छन् त्यहाँ त यस्ता राम्रा मान्छे छन्, कत्रो खेल हो। हो, उनले मान्छेका आँखामा छारो हाल्नुको निम्ति एक्सपोज नभएको र बाहिर कुनै राम्रो काम, अब एउटा राम्रो प्रतिभा भएको मान्छे नै बसाइदिने हो त्यहाँ, किन त्यसबाट भ्रम छर्न सकिन्छ। मान्छेलाई प्रयोग उनीहरू गर्न सक्छन्, गरिरहेछन्, बाहिर भ्रम छर्ने, त्यत्रो मान्छेले यस्तो गर्न सक्छ, फल्नु त यस्तो विद्वान हो, फल्नु त यस्तो महान पुरस्कार पाएको मान्छे हो। त्यो के हुन्छ भने मान्छेको आँखामा त्यो पर्दा, मान्छेको चाहिँ आँखामा त्यो झिल्लीले उसको दृष्टि ढाकिदिने एउटा रणनीति हो। त्यो बारबरा जो देश निकालेको थियो माओवादीहरूलाई सघाएको आरोपमा, त्यो मात्र होइन, सारा अन्तर्राष्ट्रिय जगतमा कोअर्डिनेसन गर्नेदेखि लिएर माओवादीहरूलाई भौतिक सुविधा, सेटेलाइट टेलिफोनदेखि लिएर सबै सुविधा दिने सबै मान्छेहरू यिनै हुन्, संस्थाहरू यिनै हुन्। अब यो सबै आज उदाङ्गो भइसकेको छ। र त्यसपछि यसले के बुझाउँछ भन्छ भने माओवादी युद्धमा पनि तपाईँको एनजिओ आइएनजिओ छ, निजीकरण त हुने भइहाल्यो, दासढुङ्गामा पनि छ, जेनजीमा पनि छ, दरबार हत्याकाण्डमा पनि छ, सबैतिर छ एनजिओ आइएनजिओ। यहाँ चाहिँ तयारी उसैले गर्छ भित्र, त्यो विदेश त टाढा छ, उसले आफ्ना यिनी अङ्गहरू प्रयोग गर्छ। माने यस्तो अपराधको एउटा जालो हो आर्थिक रूपमा हामीले देखिरहेका छौँ। एनजिओको कारणले यत्रो चाहिँ खरबौँको चाहिँ ऋण छ, सारा चिज छ, नेपालको दुर्दशा यस्तो छ। किन उनको रणनीति हुन्छ कसरी अर्थतन्त्र उक्सन नसक्ने गरी सिद्ध्याइदिने र मान्छेलाई कङ्गाल बनाएर चाहिँ जोत्ने उनको आफ्नो रणनीति हुन्छ। त यो हो नेपाल समग्रमा जे देख्दैछौँ, यो दलीय होइन, यो भ्रम हो।
दललाई त अगाडि सारिएको हो कर्ताका रूपमा, गर्ने एनजिओ आइएनजिओ। 47 पछि जो नेपालको सक्कल हामीले देखिरहेका छौँ, आजको जुन हालत देखिरहेका छौँ, यसका पछाडि छन् एनजिओ आइएनजिओ। सबै भत्काए यिनले, समाज भत्काए, संस्कृति भत्काए, राज्य भत्काए, अर्थतन्त्र भत्काए, व्यक्तिका अधिकार माने कमजोर व्यक्तिहरूका पाउनु जसले अधिकार पाउनु पर्थ्यो तिनी अधिकारहरू सारा भत्काए, अपराधीहरूको साम्राज्य चल्न सक्ने ठाउँमा देशलाई ल्याइपुर्याए। त्यसकारण अब यदि नेपालीहरूको बुद्धि छ भने एनजिओहरूलाई निशाना बनाऊ। मैले दुईटा समस्या दिएँ, बाहिरबाट हुने समस्या, मैले दुईटा बाहिरका समस्या, आन्तरिक त छ नै, लुटेराहरूको आन्तरिक समस्या त छ। मैले बाहिरबाट जो विदेशीले प्रयोग गरिरहेको छ दुईटा आधारभूत समस्या छन्। यो समस्या जसले बुझ्दैन नि त्यसले देश बुझ्दैन र त्यसले देशप्रति घात गर्छ। एउटा खुला सिमाना बन्द नहुँदासम्म र एनजिओ आइएनजिओमाथि प्रतिबन्ध नलाग्दासम्म नेपालको अवस्थामा एक कौडीको सुधार हुनेवाला छैन। यो बिग्रदै जान्छ। खुला सिमाना भनेको अपराध यता निर्यात गर्ने बाटो हो त्यो। सबै खालका अपराधी र विदेशी नागरिक निर्यात गर्ने बाटो हो। जस्तो मैले थुप्रै घातक हात हतियारहरू यहाँ आइरहेछन्, आउने त्यहीँबाट हो। र एनजिओ आइएनजिओ भनेको यहाँ सबै सिस्टम बिथोल्ने, नीति र सिस्टम बिथोल्ने। यो दुईटा चिजमाथि नेपाली आक्रामक हुन सकेन। र अब एनजिओमा जति काम गर्छन्, 75 जिल्लामा काम गर्छन्, त्यो एनजिओमा काम गर्ने मान्छेलाई प्रेत जस्तो देख्न सुरु गरेन यहाँको मान्छेले। गाउँघरमा छन् यस्ता मान्छेहरू होला, आफ्नै गाउँको होला, घरभित्रको होला, तर त्यो हो प्रेत। सामान्य है, सामान्य हेल्परको रूपमा प्रयोग गरिएका मान्छे बाहेक भन्छु मैले, जो एनजिओका हर्ताकर्ता छन्, जसले एनजिओ चलाइरहेका छन्, तिनीलाई प्रेतका रूपमा यहाँको मान्छेले देख्न सुरु गरेन, तिनलाई चाहिँ आफ्नो कालको रूपमा देख्न सुरु गरेन र तिनमाथि त्यस्तै व्यवहार गर्नुपर्छ भनेर तिनलाई समाजमा बहिष्कार गर्न सुरु गरेन भने त्यही एनजिओको मान्छेले, त्यही व्यक्ति सबैको निम्ति काल हुनेछ भोलि। एनजिओ त्यो ठाउँमा पुगिसकेको छ। यो मुद्दामा सबै नेपालीहरू समयमै प्रश्न हुन्।